हरेक नागरिकको चाहना हुन्छ आफ्नो गाउँको विकास, आफ्नो ठाउँको समृद्धि। यसमा जोडिएको हुन्छ उनीहरूको सहज जीवनयापन, अवसर, आम्दानी र सुखानुभूति। आम नागरिकको यस्तै चाहनालाई वास्तविकतामा बदल्ने लक्ष्यका साथ सरकार सञ्चालन हुनुपर्छ। नागरिकको सेवा र देशको समृद्धिको लागि भनेर नेपालमा तीन तहका सरकार सञ्चालित छन्। जनताको सबैभन्दा नजिक रहेर जनताकै सेवामा सञ्चालित 753 वटा स्थानीय सरकारहरूमध्ये एक हो पर्सा जिल्लामा अवस्थित छिपहरमाई गाउँपालिका। पर्साको दक्षिणी भेगमा रहेको छिपहरमाई गाउँपालिका विक्रम सम्वत 2073 सालमा स्थापना भएको हो। कुल 24.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको पूर्वमा पकाहा मैनपुर गाउँपालिका र कालिकामाई गाउँपालिका, उत्तरमा धोबिनी गाउँपालिका र दक्षिण र पश्चिममा छिमेकी मुलुक भारत पर्दछ। विक्रम सम्वत 2073 सालमा साबिकका मिर्जापुर, सम्झौता, जयमङ्गलापुर, तुलसी बरुवा र भिसुवा गाविस समावेश गरेर यस गाउँपालिका स्थापना गरिएको हो। पाँचवटा ओडाहरू रहेको यस गाउँपालिकाको राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्या 26,742 रहेको छ। हाल गाउँपालिकाको वडा नम्बर 4 तुलसी बरुवामा रहेको चर्चित धार्मिक स्थल छिपहरमाई देवीको नामबाट यो गाउँपालिकाको नामाङ्करण गरिएको हो। पर्सा जिल्लाको सदरमुकाम समेत रहेको वीरगञ्ज महानगरपालिकाबाट 29 किलोमिटरको दूरीमा रहेको यस गाउँपालिका भौगोलिक हिसाबले समथर तराईमा फैलिएको छ। प्रमुख रूपमा कृषि कर्ममै लागेका छिपहरमाईवासी अन्य पेसा र वैदेशिक रोजगारीको लागि समेत जाने गरेका छन्। छिपहरमाई गाउँपालिकामा जनताबाट निर्वाचित जनप्रतिनिधिबाट सरकार सञ्चालन गरेसँगै बिस्तारै परिवर्तनका सुखद संकेतहरू देखिन थालेका छन्। भौतिक पूर्वाधार विकासदेखि आर्थिक उन्नति अनि सुशासनसम्मका असल अभ्यासहरू भएका छन् छिपहरमाई गाउँपालिकामा। भौतिक पूर्वाधार विकासमा सुरुवाती कालदेखि नै सक्रियताका साथ लागेको यस गाउँपालिकाले सडकदेखि अन्य सार्वजनिक संरचना निर्माण र व्यवस्थापनको काम गरिरहेको छ। पर्सा जिल्लाकै दुर्गम क्षेत्रको रूपमा परिचित यस गाउँपालिकामा पहिले सडक क्षेत्रको अवस्था निकै कष्टकर थियो। सडक नहुनु र भएका सडक पनि अस्तव्यस्त हुनुको कारण जिल्ला सदरमुकाम जान समेत यहाँका नागरिक भारतको बाटो भएर जानुपर्ने अवस्था थियो। तर अहिले यहाँको अवस्था फेरिएको छ। सडक क्षेत्रको विकासमा अधिकतम प्रयास मार्फत हाल यस गाउँपालिकाका पाँचवटै वडाहरूबाट सदरमुकाम वीरगञ्ज जोड्ने कुल 12 किलोमिटर सडक निर्माण सम्पन्न भइसकेको छ। यस्तै पहिले भएर पनि राम्रो अवस्थामा नरहेका सडकको स्तरोन्नति साथै नयाँ सडक निर्माण गरिँदा सडक सञ्जालको सहज पहुँच भएको अनुभूति गरेका छन् यहाँका स्थानीयवासीले। सडक निर्माण सँगसँगै ढलान सहितको व्यवस्थित नाला निर्माण गरिँदा सडकहरू व्यवस्थित बनेका छन्।
जुम्ला भन्ने नै यो नाम थियो। नाम किन थियो भने ठाउँै थिएन, बाटो नै थिएन, केही थिएन यहाँ। त्यो भएर पहिला मैले सदरमुकामलाई जोड्ने मैले 12 किलोमिटर नयाँ 16 फिटको बाटो मैले निर्माण गरेँ, जुन सदरमुकाम जोड्दै पाँचै वडालाई जोड्ने एउटा बाटो निर्माण गरेँ। त्यस पश्चात मैले हरेक वार्डलाई ढलान नाला बनाएँ। हरेक वार्डहरूमा गाउँघरहरूमा मैले ग्रेभल माटीहरू धेरै कम गरेँ, किनभने ग्रेभल माटीहरू पानीको समयमा बग्ने धस्ने खालको काम भयो, त्यो बढी दिन ठिक थिएन। त्यो भएर मैले अहिले हजुर घुम्दा हेर्दा हुन्छ, धेरै गाउँपालिका वार्डमा जाँदा नाला ढलान गरेर मैले अहिले भौतिक पूर्वाधारहरूको सम्पूर्ण व्यवस्थापन गरिसकेँ।
पहिले बहुत खराब रहे, खंता रहे, गाडा बहुत रहे। अभी ढलाई भइल बा, अभी सही बाटे। नाला भी बनल बा, ओने घर भी बनल बा, स्कूल बनल बा। जहाँ रोड ना रहे जहाँ भी ढलान सही हो गइल बा, पहिले से बहुत सही बा।
सडक पूर्वाधार लगायत अन्य सार्वजनिक संरचना एवं पूर्वाधार निर्माणमा समेत यस गाउँपालिकाले उत्तिकै जोड दिएको छ। शिक्षा क्षेत्रलाई सहज, शान्त र गुणस्तरीय बनाउने अभिप्रायले गाउँपालिका शिक्षा क्षेत्रको समुचित विकास र व्यवस्थापनमा तल्लीन छ। गाउँपालिकाकै पहल र सहयोगमा पालिकाभित्रका विभिन्न विद्यालयहरूमा कक्षा 12 सम्मको शिक्षा लागू गरिएको छ भने विद्यालयमा प्राविधिक शिक्षा समेत सञ्चालनमा ल्याइएको छ। शैक्षिक पूर्वाधार व्यवस्थापन, शैक्षिक संरचना एवं सामग्रीको उचित व्यवस्थापन र प्रबन्ध एवं दक्ष शैक्षिक जनशक्तिको व्यवस्थापनको कारण छिपहरमाई गाउँपालिकाका विद्यालयहरू पहिलेको तुलनामा निकै सुदृढ र व्यवस्थित रूपमा सञ्चालित छन्। यसरी शैक्षिक गुणस्तरमा विशेष प्राथमिकता दिइँदा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने आधार बनेको छ।
त्यति बेला त शिक्षा नामको चिजै थिएन। पहिला हामीले के गर्यो भने यो पालिकामा हाम्रो दुई सेक्टरमा डिभाइड गरेको छ, एरिया वाइज गरेर। त्यसमा अहिले हामीले 10+2 2 2 भनेको स्थापना गरेको छ। अहिले एउटै पालिकामा दुई ठाउँमा 10+2 सञ्चालनमा छ। त्यसमा पनि एक ठाउँमा प्राविधिक शिक्षा सञ्चालनमा छ। सब विद्यालयहरूमा भौतिक पूर्वाधारले अहिले हजुरले हेर्दा सब ठाउँमा तपाईँले भौतिक पूर्वाधारले सम्पन्न विद्यालयहरू छन्। तपाईँको बस्ने कोठाहरूदेखि लिएर डेस्क, बेन्च, किबोर्ड, तपाईँको बोर्डहरूमा सब परिवर्तन भएको छ। शिक्षकको अभावको पूर्ति हामीले स्वयंसेवक शिक्षक पढेका, ब्याचलर गरेका यहाँका भाइहरूलाई, पढे लेखेकाहरूले एउटा स्वयं शिक्षकको हामीले 10,000 8,000 दिएर निःशुल्कको हिसाबले हामीले पाठन पठन गराएर यहाँको शिक्षालाई हामीले उच्च स्तरमा राखेका।
अधिकांश गाउँपालिकावासी कृषि र पशुपालन पेसामा आश्रित रहेको यस गाउँपालिकामा पहिले कृषि क्षेत्रमा सिंचाईको अभाव, प्रविधि र बजारको अभाव लगायतका अनेकन समस्याहरू विद्यमान थिए। तर गाउँपालिकामा जनप्रतिनिधिहरू आएपछि केही सुधारका कार्यहरू भइरहेका छन्। कृषि क्षेत्रको विकासको मेरुदण्ड हो सिंचाई। त्यसैले सिंचाईको उचित व्यवस्थापनका लागि गाउँपालिकाले विभिन्न स्थानमा कुलो, नहर निर्माण र व्यवस्थापनका कामहरू गरेको छ भने धेरै ठाउँहरूमा निशुल्क विद्युतीय सिंचाईको प्रबन्ध मिलाइएको छ। सिंचाईको सहज उपलब्धता भएसँगै पहिले बाँझै रहेका कतिपय खेतहरूमा कृषकहरूले 3 बाली लगाउन थालेका छन्। सोलर प्लान्ट नै जडान गरेर सिंचाई सुविधा उपलब्ध गराएको यस गाउँपालिकाले सिंचाईमा प्रयोगपछि बचेको ऊर्जा विद्युत प्राधिकरणलाई बिक्री गरेर आम्दानी गर्ने सम्भावना समेत देखेको छ। यस्तै आधुनिक र व्यावसायिक कृषि एवं प्रविधिमा आधारित कृषिमा जोड दिइएको छ। कृषि र पशुपालनलाई आधुनिक र व्यावसायिक बनाउनका लागि सरकारका विभिन्न तहका निकायसँगको समन्वय साथै राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग समन्वय गरिएको छ। समग्रमा आम गाउँपालिकावासीले पालिकाभित्रै कृषि, पशुपालन वा कुनै पनि व्यवसाय मार्फत आम्दानीको दिगो बाटो भेटाउन् भन्ने लक्ष्य पालिकाले लिएको छ।
पहिला संरचना बनेका कुलोहरू, पैनीहरू सब भत्किसकेका छन्। सिँचाइको व्यवस्था पनि हुन्थेन, विद्युतहरू पनि पुगेका थिएन। सर्वप्रथम मैले 1600 मिटर गाउँपालिकाबाट खरिद गरेर कृषि योग्य मिटर घरबारहरूलाई विद्युत नभएकाहरूलाई हामीले वितरण गर्यौँ। त्यसबाहेक पनि जुन ठाउँमा हामीले विद्युतबाट पूर्ति हुन नसकेर वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट मैले पहल गरेँ। हाम्रो यो प्रदेशैमा हाम्रो 45 वटा कृषि सिँचाइ योजना पर्यो। जुन जुन सेक्टर, जुन जुन एरिया छ त्यहाँ पैनीको पानीको व्यवस्थापन हुन सक्दैन, त्यहाँ हामीले सूर्यबाट निःशुल्क पानी निकाल्ने गर्छौँ। 5 करोड लिटर, 4 करोड 5 करोडको बिचमा हाम्रो किसानले पानी पाउँछ निःशुल्क। हाम्रो हिजोसम्म धेरै किसानहरू बाली नै नराख्ने, सुक्खा आयामको बाली राख्ने, अहिले तपाईँको 3टा बाली एउटै किसानले त्यही एउटै खेतमा हिजोसम्म केही नगर्ने, अहिले 3टा बाली गरेर आफ्नो खाना पूर्ति गर्ने र थप त्यो बालीबाट धान बेचेर आफ्नो घरको आवश्यकताहरू पनि पैसाको आम्दानी गरेर काम गर्ने खालको अहिले हाम्रो स्थिति भयो।
आम गाउँपालिकावासीको स्वास्थ्यलाई मध्यनजर गर्दै समग्र गाउँपालिकाको स्वास्थ्य क्षेत्रको सुधार र व्यवस्थापनमा गाउँपालिकाले उचित प्राथमिकता दिएको छ। गाउँपालिकाको आफ्नै व्यवस्थित अस्पताल निर्माणको योजना बनाएको यस गाउँपालिकाले विभिन्न वडाहरूमा स्वास्थ्य संस्था स्थापना र स्तरोन्नतिका कामहरू गरेको छ। चिकित्सक सहितको स्वास्थ्य सेवा र परामर्श वडामा रहेका स्वास्थ्य संस्थाहरूबाटै प्रदान भइरहेको छ। ती स्वास्थ्य संस्थाहरूमा औषधिको व्यवस्थापन, स्वास्थ्य सम्बद्ध औजार उपकरणको प्रबन्ध, जनशक्तिको व्यवस्थापन जस्ता पाटोमा गाउँपालिकाले उल्लेख्य कार्य गरेको देखिन्छ। साथै पालिकाको निशुल्क एम्बुलेन्सहरू समेत सञ्चालनमा छन् भने स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइएको छ। गाउँपालिकाले गरेका यी प्रयासहरूबाट आम गाउँपालिकावासीले उल्लेख्य लाभ लिइरहेका छन्। सामान्य स्वास्थ्य उपचार साथै सुत्केरी गराउनका लागि सदरमुकाम, काठमाडौँ र छिमेकी मुलुक भारतसम्म पुग्नुपर्ने अवस्था अहिले हटेर गएको छ।
बिरामी हुने मान्छेहरूलाई एक त तपाईँको भारतको यहाँबाट 40 किलोमिटर एउटा बेतिया भन्ने ठाउँ थियो, त्यहाँ जान लाग्ने गाह्रो थियो, उपचार खर्च नि बढी थियो, सदरमुकाम जान नि गाह्रो थियो। सबभन्दा जटिल थियो कहाँ भनेको यहाँको महिलाहरूलाई प्रसुति भएको बेलामा धेरै महिला जसो पीडाले मरिन्थ्यो, अस्पताल पनि पुग्ने स्थिति थिएन। म निर्वाचित भएपछि पहिला मैले वार्ड पछि बर्थिङ सेन्टरको स्थापना गरेको छु। अहिले हाम्रो गाउँपालिकाको बाल मृत्यु दर 0 बराबर छ। त्यसमा हामीले वार्ड पछि बर्थिङ सेन्टर बाहेक पनि तपाईँको एमबिबिएस डाक्टर राखेर त्यहाँ स्थानीय स्तरहरूको यो नर्मल फिजिसियन टाइपको औषधिको उपचारहरू, डाक्टरको सल्लाहहरू हामीले त्यहीँ वार्डै स्तरमा दिने गर्छौँ। अर्को चाहिँ दुईटा एम्बुलेन्स हामी निःशुल्क चलाउने गर्छौँ। यहाँबाट जुन नागरिकलाई स्वास्थ्यमा उपचार हुन सक्दैन उहाँहरूलाई सदरमुकाम पुर्याएर उहाँले चाहेको रोजेको सरकारी निकायको ठुलो हस्पिटलमा पुर्याएर उपचार गरेर ल्याएर रिटर्न घर पुर्याउनेसम्म खालको हामीले व्यवस्थापन गरेका छौँ। अर्को चाहिँ नेपाल सरकारबाट लागू भएको स्वास्थ्य चौकीहरूलाई हामीले त्यहाँ हरेक वार्डमा एउटा फरक सेक्टरमा बनाएका छौँ। त्यसमा अनेमीहरू, एचएहरू, सब डाक्टरहरू राखेर अहिले हाम्रो स्वास्थ्यमा धेरै कुराहरू सुधार छ।
तराईको समथर भूभागमा फैलिएको अनि केही साना ठूला खोलाहरू समेत रहेको यस गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा बाढी, कटान र डुबानको समस्या विद्यमान छ। ती समस्याहरूको दीर्घकालीन समाधानका लागि तटबन्धन निर्माण लगायतका प्रयासहरू गाउँपालिकाले गरेको छ। ऐतिहासिक धार्मिक स्थलकै नामबाट नामाङ्कित भएको छिपहरमाई गाउँपालिकामा अन्य थुप्रै धार्मिक, सांस्कृतिक एवं पर्यटकीय सम्भावना बोकेका स्थल तथा सम्पदाहरू छन्। यहाँ मठ मन्दिर, धर्मशाला, सामुदायिक भवन निर्माण र पर्यटकीय स्थलहरूको व्यवस्थापन र प्रवर्धनका विविध कार्यहरू भइरहेका छन्।
एउटा यहाँ ठुलो पोखरी छ, पोखरीबाट हामीले इन्टर्नल आम्दानी पनि लिने गर्छौँ पालिकाले टेन्डर गरेर। त्यसमा एउटा हाम्रो छिपरमाईको मन्दिर छ, यो हरेक वर्ष मेला लाग्ने गर्छ, भारतीय दर्शालुहरू पनि आउनुहुन्छ। त्यसलाई हामीले अहिले प्रवर्धन गरेर अहिले मन्दिरहरू निर्माण गरेर चारैतिरबाट प्रदेश सरकारबाट समन्वय गरेर बाउन्ड्रिङ गरेर त्यसलाई अहिले बोटिङ गर्ने खालको हामीले अहिले मन्दिरहरू, धर्मशालाहरू त्यसैभित्र निर्माण गरेका छौँ।
गाउँपालिका भरको समग्र विकास र परिवर्तनका लागि पालिकाका सबै 5वटै ओडाहरू तदारुकताका साथ लागि परेका छन्। ओडाको आवश्यकता, ओडावासीको चाहना र उपलब्ध स्रोत साधन सबै पक्षको सन्तुलित व्यवस्थापन गर्दै सम्पूर्ण ओडाका जनप्रतिनिधिहरू आ-आफ्नो ओडाको विकासमा तल्लीन छन्।
स्कुलको कक्षा कोठा जुन छ भौतिक पूर्वाधारको, त्यो अलि जीर्ण अवस्थामा थियो। त्यो जीर्ण अवस्थामा हेर्दाखेरि सबभन्दा पहिला त्यो मैले सोचेँ कि पहिला यो जीर्ण अवस्था भएको कोठालाई पहिला मर्मत गराएर पहिला ठिक पार्नु पर्यो। त्यसपछि मैले त्यहाँ गएर कम्पाउन्ड हेरेँ। कम्पाउन्डमा तपाईँको पहिलाको पूर्व वडा अध्यक्षजीले त्यो कम्पाउन्डभित्रबाट माटो खनेर अन्तै लग्नुभएको थियो। त्यो माटो पनि पुर्नु भएको थिएन। त्यो माटो मैले आफै फेरि तुरुन्त पुर्न लगाएँ, किनकि त्यो स्कुलमा सानो सानो बच्चाहरू छन्, त्यसमा भदौमा पानी जमेपछि त्यहाँ एकदम खतराकै कुरो थियो। त्यो कुनै बच्चा पनि त्यसमा गएर त्यो डुब्न पनि सक्थ्यो। अर्कै भवनमा लगेर स्वास्थ्य चौकीको मैले व्यवस्थित गरेँ अनि त्यो हुलाकको पनि अन्तै ठाउँमा एउटा भवन बनाएर त्यहाँ व्यवस्थित गरेँ। अनि त्यो मिटिङ हल वडा कार्यालयको लागि मिटिङ हलमा मैले त्यो परिणत गरेँ। विभिन्न किसिमको तालिम र ट्रेनिङ दियाएर अहिले तपाईँको कृषकहरूले एकदम उत्साहजनक भएर खेती गृहस्थीमा आफ्नो लागेका छन् अनि पहिलाभन्दा अहिले उपज राम्रो गराइराखेका छन्।
सबभन्दा पहिले समस्या थियो शिक्षाको, भवनहरूको समस्या थियो। त्यसपछि हाम्रो स्वास्थ्य चौकीको समस्याहरू थियो, स्वास्थ्यको समस्या दयनीय अवस्था थियो, खाने पानीको समस्या थियो। त्यसपछि हाम्रो कृषकहरूको तपाईँको बोरिङको तपाईँको पानीको समस्याहरू थियो। शिक्षा क्षेत्रमा मैले एउटा कामको वर्गीकरण गरेँ आफ्नो मनमा, त्यो शिक्षालाई प्रथममा लिएँ। त्यो शिक्षाको रूपमा तपाईँको स्कुल बनाउने, स्कुलहरूको मर्मत गर्ने, नयाँ कोठा थप भएका कोठाहरू प्लास्टर गराएर तपाईँ त्यो काम गर्ने। दुईवटा स्कुल छ हाम्रो, 7-8 6-7 भइरहेको छ, 7 हुँदैछ। अब शिक्षकको अभाव हुन सकेन, तैपनि त्यो भौतिक पूर्वाधारको कामहरू धेरै गरेँ म। प्रथम रूपमा शिक्षालाई लिएँ म, गाउँको ढलानलाई धेरै कम गरेँ, निरूपण गरेँ, तर शिक्षामा लगानी गरेँ म। त्यही पनि ढलान गरेँ, रोडहरू गराएँ, तपाईँको छिपहरमाईको मन्दिर ढलान गर्न लगाएँ। त्यो गाउँतिर तपाईँको प्रत्येक साल तपाईँको कमसेकम 300 मिटर, 400 मिटर, 500 मिटरमा ढलान गर्दै आएको छु। यस साल म आएको विगतमा पनि।
न नाला थियो, सडक केही पनि थिएन। अब दुई कार्यकालमा त 2 वर्ष बाँकी छ, धेरै काम भयो। हामीहरूको त्यो किसानको लागि हामीहरू त्यो बोरिङ आयो, सोलर आयो, कति धेरै पाइप पनि आयो, सडक नाला सबै भयो। स्कुलमा पनि हामीहरूले प्रदेशबाट, वार्डबाट, गाउँपालिकाबाट ल्याएर धेरै काम भएको थियो। हामीहरू त स्कुल बनाएको छौँ र धेरै त्यो स्कुल यहाँ छ, त्यो सबै प्रदेशबाट सबै मगाएर धेरै विकास भएको छ स्कुलप्रति। स्वास्थ्यको बिल्डिङ बन्यो, डाक्टर पनि आयो दुईवटा हामीहरूको वार्डमा दिनरात खटिरहेछ। कृषि क्षेत्रमा हामीहरू त टोल टोलमा सबै बोरिङ जडान भएछ, सोलर भएछ, धेरै उपलब्धि भएछ। हाम्रो यो वार्डमा 20, 30, 40 बिघा जति अहिले धान फल्या छ।
पहिला यहाँ धेरै नालाको समस्या थियो, अहिले बाटो थिएन। अब यहाँ गरिब मान्छेलाई 2 धुर 4 धुर घर थियो, अरे पानी गिराउनेमा समस्या थियो। मलाई जितेपछि के विचार गरे, कम्तीमा पहिले नालाको सुविधा बनाउनु पर्यो कि कम्तीमा मान्छेलाई 2-4 धुरलाई पानीको सुविधा भएमा उसलाई घर बनाउनेमा गाह्रो हुँदैन। मलाई नालाबाट सुरुवात गरे विकास। हाम्रो स्कुलमा हाम्रो त यो गाउँपालिकाबाट होइन बाहिरबाट पैसा ल्याएर 4 कोठेको भवन बन्नेछ। स्कुलमा हामीहरू विद्यार्थीहरूलाई अहिले भर्खर हामीहरू 81-82मा हामीले +2 को हामीहरू ड्रेस दिए। स्वास्थ्यमा हाम्रो यहाँ बर्थी सेन्टर छ, बर्थी सेन्टर पहिले थिएन, हामीहरू बर्थी सेन्टर बनाए। बर्थी सेन्टर बनेपछि हामीहरू वहाँ सुविधा दिएछु। अब पहिला यहाँ हाम्रो गाउँको मान्छे के भएछ कि अब वीरगन्ज भाग्दै अब वीरगन्जको आवश्यकता कम भयो। मेन बाटोमा हामीले पुरै ढलान गराए। अब गली गलीमा भी ढलान नाला हामीहरू गराइरहेछु। हाम्रो यहाँ शमशान घाटकोतिर हामीहरू गेट र बाउन्ड्री पुरै गरायो।
शिक्षा, स्वास्थ्य, कृषि साथै पूर्वाधार विकासलाई उचित प्राथमिकता दिएर परिवर्तनीय कार्य अघि बढाएको यस गाउँपालिकाले सामाजिक विकासका विविध पाटोहरूलाई पनि उत्तिकै महत्त्व दिएको छ। गरिब, विपन्न र निम्न वर्गका नागरिकको अभिभावक सरकारका रूपमा छिपहरमाई गाउँपालिका स्थापित भएको छ। सरकारले आफूले बनाएका योजना मुताबिक कार्य सम्पादन गर्न जनप्रतिनिधिसँगै कर्मचारी एवं आम नागरिकको समेत उचित भूमिका र समन्वयको खाँचो रहन्छ। छिपहरमाई गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि एवं राष्ट्रसेवक कर्मचारीहरू एकजुट भएर गाउँपालिकाको विकासमा अग्रसर छन्। कर्मचारीले गर्ने सकारात्मक व्यवहार सहितको सेवा प्रवाहप्रति नागरिकहरू विश्वस्त छन्।
एकदम खुल्ला छ तपाईँको। जसरी गाउँसभा गर्नको लागि पनि तपाईँको वार्डमा सिलिङहरू जान्छन्, वार्ड स्तरीय आम जनताबाट भेला गराएर तपाईँको योजनाहरू छनौट भएर आउँछन्। त्यो योजनाहरूमा हाम्रो गाउँसभामा बसेर छलफल हुन्छन्। सम्पूर्ण जनतालाई पहुँच हुने गरी, सम्पूर्ण नागरिकलाई सेवा पुग्ने गरी पारदर्शिताले काम हुन्छ। यहाँ हाम्रो जनप्रतिनिधि कर्मचारी बिचमा त्यस्तो केही कहिलेकाहीँ त्यस्तो द्वन्द्व भएको छैन, कहिले पनि भएको छैन। र हुँदा पनि हाम्रो जनप्रतिनिधिहरूले आफै बुझ्ने खाले कहीँ कतापि केही बुझ्नुहुन्न भने हामीसँग समन्वय गरेर राय सल्लाह गरेर नै हामी अगाडि बढ्छौँ र उहाँहरूले चित बुझाएर काम नीतिपूर्वक नियमपूर्वक नै गर्छौँ। त्यस्तो केही गुनासो छैन कि जनप्रतिनिधिले काम गरेन, सेवा राम्रो दिन सकेन, कर्मचारीले राम्रो सेवा दिन सकेन, त्यस्ता गुनासोहरू केही छैनन्।
पालिकामा अघि बढेका समग्र विकास निर्माणका कार्यहरूलाई कुशल र प्रभावकारी रूपमा अघि बढाउन गाउँपालिकाको योजना अनुगमन समितिको अहम भूमिका रहेको छ। यस्तै न्यायिक समितिको कुशल कार्य सम्पादनले गर्दा गाउँपालिकावासीबीच हुने विभिन्न खालका झैझगडा, विवाद लगायत समस्याहरू पालिकाभित्रै सहज र सौहार्द किसिमले समाधान हुने गरेका छन्। यी दुवै समिति गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा सञ्चालन हुन्छ।
दुनू पक्ष के बैठा के आ सल फल करा के निर्णय कऽ के दुनू के मिलान पत्र करा दे। माने कोनो अनुगमन के आवेला तो ओकरा के देख के जौन अथी होखे वाला तौन अपन सब सलाह सुझाव से कऽ के अपन अथी अनुगमन कऽ दिएला, बढ़िया से काम। माने अथी होला तो उ महिला सबके तो अनुगमन अथी होला तो सबके बढ़िया से अथी करा के बढ़िया से ओकरा के सलाह सुझाव दे के बढ़िया से काम अथी करावल जाला। रहो जनता के तभी बढ़िया से अपन रहो, बढ़िया से अपन काम करो, बढ़िया से अपन सब अथी करो, प्रगति करो, ये सलाह सुझाव रही।
अनुगमनमा जाँदा निर्माण कार्य होस् वा जुन कार्य हुँदा प्राय हामी उपस्थित भएर नै अनुगमन गरे हो। त्यहाँ अब कोही कतै गएर सिफारिस गर्ने, कोही कतै सिफारिस गर्ने त्यस्तो केही छैन। एकमुष्टै हाम्रो समिति जुन छ, समिति नै ठाउँमै गएर काम कतिको भएको छ, जायज नजायज त्यो मूल्याङ्कनकै हिसाबमा हामीले सिफारिस गरेर अनि त्यस हिसाबले भुक्तानी दिन्छ।
गाउँपालिकामा विकास, समृद्धि र परिवर्तनका केही महत्त्वपूर्ण कामहरू अघि बढेका छन्, तर विकास र समृद्धिले पूर्णता पाउन अझै समय लाग्नेछ। सीमित स्रोत साधन, प्रविधि, जनशक्ति एवं क्षमताले भ्याएसम्मका विकास गतिविधिहरू गाउँपालिकाले अघि बढाएको छ। आगामी दिनमा पनि यस्तै गतिशील विकास यात्रामा लागिरहने लक्ष्य गाउँपालिकाले लिएको छ। त्यसमै एकजुट भई सक्रिय छन् यहाँका जनप्रतिनिधिहरू।
त्यही अपुरो रहेका केही बाटोघाटोहरूलाई पूर्ण गर्ने, शिक्षामा अझै थप, अब यो 10+2 त एउटा नर्मल कुरो भइसक्यो। पहिला एउटा 10+ पनि पढ्ने एउटा ठुलो भनिन्थ्यो, अहिले 10+2 पनि नर्मल भइसकेछ। अब हाम्रो रणनीति छ तपाईँको इन्जिनियरिङ कलेजहरू, कृषि प्राविधिकहरू, यस्ता विषयवस्तु पढाउने खालका विद्यालयहरू पहल गरेर ल्याएर यहाँ सञ्चालन गर्ने, यहाँको बच्चाहरू पढेका लेखेकाहरू, गरिब परिवारकाहरू यहीँ शिक्षा निःशुल्क हासिल गरेर रोजगारमुखी कार्यतिर अगाडि बढ्ने खालको प्रति गर्ने। अर्को चाहिँ अहिले एउटा अझै पनि पहिला त त्यस्तो हाम्रोमा सिस्टम थिएन, आवास व्यवस्थापन गर्ने। पहिला सामूहिक व्यवस्थापन आउँथ्यो, एउटै घरमा एउटै ठाउँमा घर बनाएर दिने। अहिले तपाईँको आवासहरू, निजी आवासहरू, त मनमोहन आवासहरू जस्ता प्रोग्रामहरू आएर त्यता गरिब परिवार, छतविहीन भएका जस्ता पाताले अहिले बसोबास गरेका परिवारहरूलाई छत जस्तो एउटा बनाएर सुरक्षित आवास दिने खालको मनसायतिर हामी लागेका छौँ। यो 2 वर्षमा हुने जति हामी गर्छौँ। अर्को चाहिँ कृषकहरूलाई झन् 3टा बाली बाहेक पनि अझै नयाँ नयाँतिर कृषि एलानी जग्गाहरू खालीहरू छन्, त्यस्ता जग्गाहरूमा बाली लगाएर सामूहिक रूपमा आम्दानी गर्ने खालको हामी लागि परेका छौँ। स्वास्थ्यहरूमा जुन अहिले नर्मल त धेरै कुराहरू हामी यहीँ ट्रिटमेन्ट गरेका, त्यस्ता अस्पतालहरू, ठुला अस्पतालहरू 1500 या बेडको अस्पतालहरू लागू गरेर स्वास्थ्यलाई अझै प्राथमिकतामा दिने खालको यस्तै रणनीति हाम्रो 2 वर्षमा हुन्छ।
केही बाटो छुटेका छन्, त्यो बाटोको पूर्ण रूपले त्यो अधुरो जुन छ त्यो पुरा गर्नु छ। तपाईँको जुन हाम्रो केही वाडा कार्यालयको केही कम्पाउन्ड त्यो पहिलादेखि पुरै अतिक्रमण गरेर बसिया थियो मान्छेहरूले, त्यो अतिक्रमण मैले हटाइसकेको छु। थोरै केही कम्पाउन्ड वाल छ, त्यसलाई पुरा गर्नु छ। अरू तपाईँको शिक्षा क्षेत्रमा केही स्कुलहरूको कम्पाउन्ड बाँकी छ, त्यो पनि पुरा गर्नु छ। अनि बजेट पनि हाम्रो थोरै हुन्छ, त्यसैमा 4वटा गाउँ छ, अब जे जति हुन्छ त्यति म गर्छु।
अब यो भावी योजनामा प्रायः तपाईँको कृषकलाई ध्यानमा राखेको छु म, त्यो कृषकलाई ध्यान राखेको छु। त प्रत्येक ठाउँमा तपाईँको बोरिङ लगाइदिने, विद्युतीकरण गरिदिने। यहाँनिर तपाईँको सबभन्दा अप्ठ्यारो समस्या भएको छ तपाईँको पोलिङ र विद्युतीकरण र हाम्रो तपाईँको कृषकहरूको बोरिङहरू सबै त्यो मोटर दिने व्यवस्थामा लगाएको छु म। र बाँकी जुन कामहरू छन् ढलानका कामहरू त म गर्न बनाएको छु।
अब 2 वर्ष बाँकी छ हाम्रो, विशेष गरेको हामीहरू अब जति गलीमा बाँकी छ नाला ढलान उसलाई कम्तीमा बनाइदिने हाम्रो इच्छा हो। कम्तीमा गली गलीमा बाँकी छ जसलाई कम्तीमा नाला र ढलान गराइदिने। अब मन्दिर छ, मस्जिद छ, उहाँ भी ध्यान दिनु पर्यो। हामीमा कम्तीमा मन्दिर र मस्जिद समेटेर हामीले उहाँ विकास गर्ने मेरा यही इच्छा हो, मेरो यही प्रयास हो। 82-83 हाम्रो छठ घाटको अहिले हामीहरू विचार गरेछु। अब स्कुलमा हाम्रो यहाँ बाँकी छ, उसलाई कोठालाई कम्तीमा मर्मत गराउने हामीहरू विचार गरेछु।
सुशासित, सुरक्षित र समृद्धिको अनुभूति गरेर गाउँपालिकावासीले पालिकामै बस्ने अवस्था निर्माणमा गाउँपालिकाको विशेष प्राथमिकता छ।
पहिले निकै विकट क्षेत्रका रूपमा परिचय स्थापित गरेको छिपहरमाई गाउँपालिका सुगम र समृद्ध पालिका निर्माणको आधार निर्माणको अठोटमा छ। गाउँपालिकावासीले चाहे जस्तै र गाउँपालिकाले योजना बनाए जस्तै पूर्ण रूपमा परिवर्तन हासिल हुन केही समय पक्कै लाग्छ। छिपहरमाई गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन र सुशासनलाई सँगसँगै अघि बढाउने र उपलब्धि हासिल हुने आधार भने निर्माण गरेको छ।